भएको आरएमई स्कुलमा आज चाहिँ यहाँ अभिभावक शिक्षा कार्यक्रम छ। यसको लागि चाहिँ हाम्रो काठमाडौँदेखि हाम्रो म्याडम आउनु भएको छ। अब आज के हुन्छ म त्यो हजुरहरूलाई देखाउँछु। अब आज के हुन्छ, कस्तो हुन्छ, आज के को बारेमा हो त्यो चाहिँ हजुरहरूले भिडियो देखेर थाहा पाइहाल्नुहुन्छ।
भिडियो लास्टसम्म हेर्नु होला।
भिडियो चाहिँ लास्टसम्म हेर्नु। ल अब चाहिँ हामीहरू भित्र जाऊँ। Follow me guys. यो चाहिँ हाम्रो फेरि भइरहेको छ। हाम्रो चाहिँ आरएमई स्कुल, हाम्रो चाहिँ मोन्टेसरीको पनि हाम्रो बच्चाहरूको मोन्टेसरी उता थियो।
कति पार्टी
आज चाहिँ कार्यक्रम हाम्रो चाहिँ यहाँ ठुलो स्कुलमा छ, यता मोन्टेसरी अर्को छ नि त। अहिले चाहिँ हामी
अनि मेरो चाहिँ हुन्न भिडियो।
हुन्छ, चिन्ता नगर्नु। सबै अभिभावकहरू हाम्रो मोन्टेसरी स्कुलको अनि यताको यो अर्को ठुलोवाला स्कुलको हाम्रो चाहिँ कार्यक्रम एउटै ठाउँमा हुन्छ, जमघट भएर हुनेवाला छ। अनि सबै अभिभावक चाहिँ प्रायः आइसक्नु भएको छ। अनि हाम्रो क्यामराम्यान चाहिँ मैले दिदीलाई गराएको थिएँ, यहाँ टेन्सनमा भइसिन्छ भिडियो देखाइनु भनेर। अहिले अब हामी चाहिँ जाँदैछौँ। को को आउनुभयो म हजुरहरूलाई देखाउँछु, कतिजना आउनुभयो, कतिजना भेला हुनुभयो।
सेभेन के कुन कलरमा छ अरे
के ए फ्लोर 1 2 3 4 6 फ्लोरमा हाम्रो यो यत्रो स्कुल छ नि, यो स्कुलमा चाहिँ हाम्रो कार्यक्रम सबभन्दा टुप्पाको फ्लोरमा छ।
मिटिङ सेभेन सेभेन
अहिले दम लागिसक्यो। 7 फ्लोरमा हामी चाहिँ कसरी हिँडेर जाने होला?
पुग्ला म त थाकेर यिनले बोकेर लग्नुपर्ने हो यो लुरीले।
दिदीलाई चाहिँ अहिले ल ल ओके। हाम्रो चाहिँ जता कतै क्यामेरा छ गाइस। ल जाऊँ अब हामी, ल जाऊँ अब हामी कसरी हामीलाई कस्तो थकाइ लाग्छ नि, हामी पत्रकार।
ए सिसी क्यामेरा त त्यसलाई गफ लगाइदिएँ
ल हाम्रो चाहिँ जाने बाटो म हजुरलाई देखाउँछु।
मैले त्यसलाई गफ लगाइदिएँ, अघि मैले गफ लगाइदिएँ पत्याएँ।
ए जाम गाइस, हामी चाहिँ अब भित्र जाऊँ। ल भित्र कतिजना आइसकेको छ।
अब बोलाएन मान्छे।
जाने होइन माथि?
मलाई आफूले फेरि म लोटेर जानु
ल चक्कर आयो, यो साइडबाट हिँड्छ नि त, यहाँ गाह्रो भएर यहाँ ठुलो स्कुल
यो समात्दै हिँड्नु, समात्दै यसलाई
जाउँ।
चाहिँ समात्दै जानु।
हजुर यहीँ बस्यो अब। वाह वाह पावर आयो अहिले त। हाम्रो नमस्ते, हाम्रो चाहिँ वेलकमको लागि बसेको छ यहाँ। आज के हुँदैछ भनिदिन्छ नि, के कार्यक्रम?
पहिला भनिदिनु त, पहिला हाँसो लाग्यो, पहिला हामी भन्नुहुन्छ भनेर कि
हजुर अलि ठुलो स्वरमा पावर पुगेन।
अभिभावक ट्रेनिङ हो हजुर।
अभिभावक कार्यक्रम है
हजुर।
जाऊँ। हाम्रो चाहिँ कार्यक्रम यही हुँदैछ।
सम्पूर्णमा नमस्कार। म ललित साउद। आजको यो अभिभावक शिक्षा कार्यक्रमलाई भनेर हाम्रो काठमाडौँदेखि कल्पवृक्ष फाउन्डेसनका आदरणीय कोअर्डिनेटर म्याम प्रतीक्षा गौतमज्यू पुगिसक्नु भएको छ। प्रिन्सिपल सरलाई विनम्र अनुरोध गर्दछु।
ए प्रतीक्षा गौतम उहाँ हुनुहुन्छ। ताली उहाँ चाहिँ हाम्रो काठमाडौँदेखि आउनु भएको आज। प्रतीक्षा गौतम।
धन्यवाद सर। अब हामी ढिलो नगरिकन कार्यक्रमलाई यहाँ जोड्न चाहन्छौँ। आदरणीय सम्पूर्ण अभिभावकज्यू, मेरा सहकर्मी शिक्षक शिक्षिका मित्रहरू, सम्पूर्णलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा हाम्रो यस विद्यालयका प्राइमेरी लेभल इन्चार्ज आदरणीय अम्बिका ओझा म्यामलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा हाम्रो मन्टेश्वरी ब्लक इन्चार्ज आदरणीय दिपा खड्का म्यामलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मन्टेश्वरी ब्लक एकाडेमिक कोअर्डिनेटर आदरणीय रञ्जना साउद म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। त्यसै गरी समग्र मेरा सहकर्मी शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित हाम्रा आदरणीय अभिभावकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण अभिभावकजीहरू र मेरा सहकर्मीहरू, सर्वप्रथम यहाँहरूको व्यस्त समयलाई अलिकति प्लानिङ गरेर आफ्ना नानीहरूको लागि आज समय छुट्याइदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवादसहित आज यो कार्यक्रममा स्वागत गर्न चाहेँ। यो अभिभावक शिक्षा कार्यक्रमको एउटा ब्यानर यहाँहरूले देखिराख्नु भएको छ। हुन त कतिपय त्यस्ता शब्दहरू हुन्छन् जसले कसैलाई अलिकति अप्ठ्यारो पनि पार्न सक्छ, किन हामीले अरू शिक्षा नै पाएको छैनौँ कि भन्ने खालका पनि हुनसक्छ। तर यहाँ एउटा हामी भन्छौँ आदर्श अभिभावक। अभिभावक त हामी धेरै छौँ। कतिले आफ्ना नानीहरूलाई जुन तरिकाले रेखदेख गर्नुभएको छ अथवा जुन तरिकाले उहाँहरूले गाइड गरिराख्नु भएको छ, उहाँहरूको त्यो समय र त्यो किसिमको स्किल देख्दाखेरि हामीले थुप्रै पटक उहाँहरूप्रति नतमस्तक भएर नमन गर्न मन लागेको छ। ती नानीहरूको स्कुलमा उहाँहरूको प्रदर्शन देखेर, उनीहरूको क्रियाकलाप, उनीहरूको व्यवहार, सबै कुराबाट। किनभने घर भनेकै पहिलो पाठशाला, आमा बुवा। र यदि घरमा अभिभावकले आफ्ना नानीहरूलाई सही तरिकाले गाइड गर्नुभएको छ भने, गाइड भनेको धेरै कुरामा हुनसक्छ, त्यो बोली भाषामा हुनसक्छ, उनीहरूले गर्ने क्रियाकलापमा हुनसक्छ, पढ्ने पढाउने कुरा त तफसिलका कुरा त्यसपछि आउने कुरा भयो, विद्यालयले लिने जिम्मेवारीको कुरा भयो। त्यसभन्दा अगाडि हामी जसलाई सफ्ट स्किल भन्छौँ, उनीहरूको बानी बेहोरा र आफूलाई चाहिने जो न्यूनतम कुराहरू हुन्छन्, न्यूनतम कुरा भन्नाले ऊ भएसम्म ऊ स्वतन्त्र भएर ऊ आफ्नो क्रियाकलाप गर्न सकोस्। जुत्ता लगाउँदा नि मम्मी मेरो जुत्ता लगाइदिन्छु भन्न भनोस्, मेरो ड्रेस कहाँ छ भनेर भन्न नपरोस्, मेरो ब्रस कहाँ छ भन्न नपरोस् भन्न खोजे। यो तरिकाले हामीले कसरी जिम्मेवार बनाउन सकेका छौँ। र एक दिन मम्मी घरमा नहुँदाखेरि अथवा बाबा घरमा नहुँदाखेरि अथवा हजुरआमा घरमा नहुँदाखेरि त्यो नानी राम्रोसँग ड्रेस नलगाएर आफूलाई चाहिने कपी किताब नबोकेर स्कुल आएको थुप्रै घटनाहरू हामीसँग छ। त्यसैले यो भनेको उहाँहरूको तपाईँहरूमाथिको निर्भरता भयो। त्यसैले त्यस्तो किसिमको।
म्यामलाई यो फ्लोर सञ्चालन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
को एन्टायर टिमलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सो सम्भवतः यो मेरो चौथो पटक हो टिकापुरमा यसरी मैले यहाँ आएर टिचर्सहरूसँग कन्टिन्युसली ट्रेनिङहरू दिइरहेको, तर यति सानो छैन, 8 वर्षको पुगिसकेको छ। र यहाँ मैले जति पनि चित्रहरू भिडियोजहरू देखाउँछु, म मेरो आफ्नै नानी बाबुको देखाउँदैछु र मेरो छोरी चाहिँ अहिले 13-14 वर्षकी भइसकेकी छ। सो त्यहाँ मैले एउटा चित्र राखेको छु, हजुरहरूले त्यो चित्र हेर्दा चाहिँ के हो जस्तो लाग्छ भन्दैछु त एकचोटि। म आफै सोधेँ है त, सरलाई के को अनुभूति हुन्छ?
स्टारमा नानी बाबु बसेको।
एउटा ताराभित्र चाहिँ नानी बाबु बस्नु भएको भनेर भन्नुभयो, स्माइलको अनुभूति हुन्छ भन्नुभएको छ एउटा ताराभित्र। अब तारा बाहेक हजुरहरूले हेर्नु पर्यो, म्यामलाई के को अनुभूति हुन्छ?
त्यो भविष्यको तारा।
भविष्यको तारा, कति राम्रो शब्द भन्नुभयो, भविष्यको तारा देखिरहेको छु भन्दै हुनुहुन्छ। तारा, ताराभित्र एउटा हँसिलो अनुहार। यता हाम्रो म्यामले के भन्नुहुन्छ? ताराभित्र बाबु खुसी हुनुभएको त भइसक्यो, मल जल हावा पानी घाम सबै पुगेको छ, कमी केहीमा पनि थिएन। तर 5 वर्ष पुगिसक्दाखेरि पनि त्यो एक फिट मात्र ठुलो किन भयो त भन्दा, किनभने एन्सर भनिदिउ हजुर। बेलामा एक ठुलो स्वरले भनिदिनु।
बेला बेलामा त्यो बाँसको मुना आउने बित्तिकै चिमटेर फालेपछि बढ्दै बढ्दैन हजुर।
माथिबाट बिचरा ठुलो हुन खोज्छ, हामीले चिमटेको चिमटे गरिदियो भन्दै होइसिन्छ।
बाँसले चाहिँ आफ्नो जरा बलियो बनाउँदैछ, माथिभन्दा पनि पहिला तल जग बलियो बनाउँदैछ, आफ्नो जरा तलसम्म लगेर, त्यसैले माथि बढेको छैन जस्तो लाग्छ मलाई।
क्ल्याप गरिदिउँ त उहाँलाई सबैजनाले। मैले कसले भन्नुहुन्छ यो उत्तर भनेर कुरेर बसिराखेको थिएँ। बाँस 80-90 फिट अग्लो हुनको लागि 5 वर्षसम्म देखिँदाखेरि 1 फिट मात्र छ, तर त्यसले आफ्नो संरचनालाई बलियो बनाइराखेको थियो, तल जरालाई बलियो। किनभने 80-90 फिटको त्यो बाँस थेग्नलाई पहिला के बलियो हुनु पर्यो? जरा बलियो हुनु पर्यो। जरा बलियो भयो भने जस्तो सुकै भूकम्प आउँदाखेरि पनि हल्ले पनि कुनै पनि डर छैन। सो हामी अभिभावकले यसलाई के चाहिँ बुझ्नु पर्यो त भन्दा, नानी बाबुलाई हुर्काइराख्दाखेरि हजुरले अहिले जस्तो खालको वातावरण देख्नु भएको छ, जस्तो खालको बोली, आनी बानी, व्यवहार, क्रियाकलाप नानी बाबुसँग गर्दै हुनुहुन्छ, हजुरले मरिमरि गरिराख्नु भएको छ, तर त्यो नानी बाबुले नदेखाउने हुन सक्नुहुन्छ। हुँदा चाहिँ किन डराउँदैन?
त्यो पनि हो।
ल भन्दैछु, के चाहिँ विकास भएको हेर्न चाहनुहुन्छ?
के विकास भएको हेर्न चाहनुहुन्छ हजुरहरू?
हजुर,
भनिदिनु होला कमेन्टमा।
स्वाभिमानी, सहनशीलता, मेहनती। उहाँ नानीले भन्दै हुनुहुन्छ मेहनती भनेर। अरू भनिहालेछु, कस्तो चाहनुहुन्छ? सहयोगी। अरू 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 कस्तो चाहनु? सजाय भोग्न तयार छु भन्छ आउने हजुरहरूले। अब म यहाँ गीत बजाउँदैछु, हजुर सबैजना नाच्नुपर्छ। ल उठ्यो, सबैजना उठौँ।
म्याडमलाई बोलाइज न। भिडियो
कुन चाहिँ चर्च?
नेपाली गीत कि राइम्सहरू?
नेपाली।
कस्तो गाह्रो भयो।
नाचिदिनु होला कृपया। अगाडि आएर पनि नाच्न सक्नुहुन्छ, अगाडि आएर नाच्न सक्नुहुन्छ।
गुराँस फुलाउनेलाई
भनिदिनु है, खाली छैन, खाली नै जाली छ। अनि यो पनि त हाम्रो पालाको गीत, यो चाहिँ किन याद भयो?
यो
एसएलसीमा चाहिँ फेल, यसमा चाहिँ किन पास?
किन होला? कन्फ्युज थाहा भएन।
हो, दिमागले यसरी काम गर्छ। सम्झिनको लागि र आजीवन मेरो मानस पटलमा राख्नको लागि कान निमोठेर, जबरजस्ती पढाएर, घोकाएर हेर्छ त जिन्दगीमा त यो उमेरमा आएर एसएलसीमा फेल भइदो रहेछ त। तर हरेक कुरालाई माथि माथि सैलुङ्गेलमा गरेर पढाएको भए अहिलेसम्म पनि म मेरो नाति नातिनालाई पनि सुनाउन सक्छु मेरो पालाको गीत यो हो बा भन्दै।
हातका पाँचौला पाँचौला पाँचौला,
दायाँ हातमा पाँचौला, बायाँ हातमा पाँचौला।
दायाँ हातमा पाँचौला, बायाँ हातमा पाँचौला।
बुढी औँलाले भन्छ माया र साथ। माया र साथ भनेको हामीहरू मध्येमा यहाँनिर एउटै घरबाट जोडी को आउनु भएको छ? उठिदिनुहोस्। जोडी बुढा र बुढीसँगै कृपया उठिदिनुहोस्। अगाडि हुनुहुँदो रहेछ, ल क्ल्याप गरिदिउ उहाँहरूलाई।
ताली
अरू को हुनुहुन्छ? कृपया उठिदिनुहोस्, नलजाइकन। कोही हुनुहुन्छ जोडी नै? ओके, ल मैले उहाँहरूलाई एउटा प्रश्न सोध्न चाहेँ, उहाँहरूलाई फेरि ताली बजाइदिउँ।
गयो त।
हामी यति धेरैजनामा उहाँहरू दुवैजना आउनु एकदमै ठुलो कुरा। नानी बाबुको शिक्षामा बुबा दुवैजना सँगसँगै लाग्नु भएको छ। सो उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। नमुना परिवार, फेरि ताली, ताली अझै पुगेन, जोरदारले ताली। सरलाई म्यामको सबैभन्दा मनपर्ने कुरा आज तारिफ गरेर सुनाइदिनु पर्यो सबैजनाको अगाडि।
कति
एकदमै मनपर्ने, सबैभन्दा मनपर्ने।
सबैभन्दा मनपर्ने चाहिँ एकदमै रिसाउँदा पनि ठुलो स्वर चाहिँ कहिले पनि नगर्ने, मायाले फकाउने एकदमै।
ताली।
यो चाहिँ उहाँले मात्र होइन, हामी सबैजनाले सिक्न जरुरी छ। म्यामलाई चाहिँ के मनपर्छ सर?
एउटै रहेछ दुईटा।
दुवैजना एकदम कुल भइसिन्छ त्यसो भए। अरू के मनपर्छ हजुरलाई? ल, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय प्रतीक्षा गौतम म्यामलाई। उहाँलाई पनि हामी जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिन हुन म सम्पूर्ण अभिभावकज्यूहरूमा विनम्र अनुरोध गर्दछु।
आज हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद। र म्याडमलाई पनि यो समयका लागि एकदमै हृदयदेखि हामी सम्पूर्ण स्कुल परिवार र अभिभावकज्यूबाट हार्दिक धन्यवाद व्यक्त गरेँ। हस्, धन्यवाद।
ओ कार्यक्रम सकियो हाम्रो कार्यक्रम। ल म्याडमहरूलाई धेरै धेरै धन्यवाद, यति राम्रो कार्यक्रम राखिदिनु भएको। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो कार्यक्रम राखिदिनु भएकोमा।
यहाँसम्म आइपुगेकोमा धेरै धेरै धन्यवाद, हामीलाई सपोर्ट गरिदिनु भयो। हस्, अझ पनि यस्तो कार्यक्रमहरू राख्न पाऊँ, मौका हजुरहरूले दिनु पर्यो।
धेरै कुरा सिक्न पाइयो, हामी पनि आउन पाऊँ। ल ल बाई बाई गरिदिनु सबै, बाई। उहाँ चाहिँ टिचरहरू होइसिन्छ। अयो बाई बाई। हामी चाहिँ कार्यक्रम सकेर निस्किसकेको छ। ओ my God, सबै ऊ तल कति राम्रो देखिएको ए।
मौरी लागेर
हामी माथि छु, मान्छे कहाँ पुगिसक्यो यहाँ। हामीले सुरुमा गराइसक्यौँ, नै बोल्न दिइसक्यौँ सुरुमा। नै बोल्न दिइसक्यौँ सुरुमा।
मेरो खिच्नु
वा कत्रो स्कुल देखिन्छ होला यहाँ तलबाट।
अस्ति उसमा कार्यक्रममा कति दामी
मेरो छोरो अझ अहिले फोन बिहान आएदेखि मम्मी फोन गर्न लाग्यो नि, अहिलेसम्म फोन गर्न लाग्छ अरे, भर्खर फोन उठाएँ, छोरो घाँटीदेखि पनि रुन लाग्यो घर। अझ के भयो त्यसलाई। बाई बाई। हाम्रो चाहिँ स्कुलबाट हामी गेटदेखि बाहिर निस्किसक्यौँ गाइस।
बाई बाई,
आजको कार्यक्रम चाहिँ एकदम राम्रो लाग्यो। हजुरलाई लाग्यो कि नै?
राम्रो लाग्यो,
मलाई त यस्तो चित्त बुझ्यो आजको कार्यक्रम। यति कुरा सिक्न पाएँ, यति धेरै यति धेरै यति धेरै, अब कुरा नगर्नु।
चित्तै बुझ्यो। मिस के प्रतीक्षा गौतम।
प्रतीक्षा गौतम म्याडमलाई धेरै धेरै धन्यवाद, हामीलाई यति ज्ञानको कुरा सिकाइदिसेकोमा। फेरि पनि यस्तै गरेर आइसला, अझै अझै बढी कुरा सिकाउनुको लागि हामीहरूलाई। अब चाहिँ म भिडियो टुङ्ग्याउँछु, स्कुल उता छ। बाई। यो भिडियो हेर्नुले पनि धेरै कुरा सिक्नुहुनेवाला छ, किनभने धेरै कुराहरू सिकाइसकेको छ।
बाई
अनि हजुरहरूले हेरेपछि हजुरले पनि एकदम धेरै कुरा सिक्नुहुनेछ यो भिडियो मार्फत। अहिले चाहिँ बाई, घरमा अब भिडियो कन्टिन्यू गऱ्यो भने ठिक छ, नत्र अहिले चाहिँ बाई गाइस। बाई गर्छु।
बाई।